अरे। मान्छे पनि त्यस्तै हुन्छ, मान्छेले बुझेको हुँदैन। एउटा गाउँमा को गुरु निस्क्यो भने त्यसको खुट्टा ढुङढुङ पुगिहाल्छ, फेरि यता गुरुको गुरुआमा निस्क्यो भने त्यसको पनि खुट्टाको पानी खाइहाल्छ। मान्छे जता पायो त्यतै जान्छ। एक त्यसो भए आज चाहिँ हामीले के पाएका छौँ? भेडाको गोठाला पाएका छौँ। अब बाइबलले भन्छ हामीलाई भेडा जस्तो चाहिँ हुनु भन्छ। त्यो चाहिँ के भन्दा भने चाहिँ भेडाको चाहिँ एउटा स्वभाव हुन्छ। सुन्नुहोस्, बाख्राको पाठालाई जति नै पाल्नुहोस्, बाख्राको पाठालाई छेउमा ल्याएर तपाईँले एकछिन समाउनुहोस्, बाख्राको पाठा एकछिन पनि चुप लागेर बस्दैन, त्यसले प्या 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 गरेर कराइहाल्छ। एक तर भेडाको पाठालाई तपाईँ छेउमा ल्याउनुहोस्, छेउमा ल्याउनु मात्रै होइन, भेडाको पाठाको चाहिँ के के हुन्छ सुन्नुहोस्। उसको ज्याकेट हुन्छ, दामी ज्याकेट भन्नुहोस् त, उसको सुन्दरता भन्नुहोस् न, सुन्दरता। अब भेडाको चाहिँ ऊन हुन्छ, ऊन भनेको उसको ज्याकेट हो, उसको सुन्दरता पनि त्यही हो, उसको विन्टरमा सुत्ने ओछ्यान पनि त्यही हो, ओढ्ने लुगा पनि त्यही हो, उसको सुन्दरता पनि त्यही हो। तर तपाईँले भेडाको बच्चालाई छेउमा ल्याएर जब ऊन कत्रिने मान्छेले भेडाको ऊनलाई कत्रिन्छ, भन्नु मतलब म तेरो ज्याकेट लान्छु, म तेरो सम्मानलाई उडाइदिन्छु, तेरो सुन्दरतालाई उडाइदिन्छु, तँमाथि हानि पुर्याउँछु भन्यो भने भेडाको पाठा चुप लागेर बस्छ, प्या पनि गर्दैन। क्रिस्चियनले कहिले प्रतिवाद जनाउनु हुँदैन। फल्नाले मलाई यस्तो भन्यो, ढिस्काले मलाई यस्तो भन्यो, यहाँ अत्याचार गर्यो, त्यहाँ अन्याय गर्यो, कहिले भन्नु हुँदैन। प्रभु येशू मसीह क्रुसमा जानुभयो, चुप लागेर मरिदिनु भयो, सहिदिनु भयो। जब हामीले यो कुरा बुझ्छौँ, प्रभु म जिन्दगीमा कहिले कम्प्लेन गर्दिनँ, कहिले प्या प्या गरेर कराउँदिनँ, मलाई तपाईँ आउनुभन्दा अगाडि भेडाको पाठा जस्तो बनाउनुहोस्, मेरो कतिवटा राम्रो राम्रो कुरा कसैले चोरेर लगिदियो भने पनि म चुपै लाग्न चाहन्छु भनेर हामीलाई चाहिँ भेडाको पाठा जस्तो हुन सिकाउँछ। त्यस कारण त अब प्रभु येशू मसीहलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन। मेरो पछाडि भन्नुहोस्, धर्म परिवर्तन गर्नु होइन भन्नुहोस् त। के हो त भन्दा बाइबलले बताउँछ, पहिला पत्रस 2 अध्यायको 25 पदले भन्छ, हामी अघि चाहिँ भेडाको गोठालो बिना थियौँ, अब चाहिँ हाम्रो प्राणको गोठालो जिजस क्राइस्टकोमा आइपुग्यौँ भन्छ। त्यस कारण त हामी चाहिँ अघि अस्ति प्रभुलाई नपाउँदा चाहिँ आज संसारमा कोही गोठालो थिएन हाम्रो, तर आज चाहिँ प्रभु येशू मसीह हाम्रो गोठालो भेटाइहरू पढ्नुहोस्।
किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ हामी फर्केर आएका छौँ।
भड्किरहेका थियो गोठाला, देख्नुभयो कस्तो गोठाला। अब यूहन्नाको किताबमा आउनुहोस्, यो पढेर हामी बन्द गर्छौँ। यूहन्नाको किताब 15 अध्याय अनि 13 पद
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
देख्नुभयो। आज संसारमा तपाईँ र मेरो निम्ति को मरिदिने है? प्रभु येशू मसीह मरिदिनु भयो, क्रुसमा रगत बगाउनु भयो। त्यो रगतमा विश्वास गर्दा प्रत्येकले पापको क्षमा पाउँछ। त्यहाँबाट उसले धर्म चेन्ज गरेको हुँदैन, धर्म त संसारमा मान्छेले गरिरहेको छ, तर उसले भन्छ मेरो प्राणको गोठाला मलाई स्वर्ग पुर्याउने, मेरो आत्मालाई गोठाला स्वर्ग पुर्याउने मेरो प्रभु येशू मसीह हुनुहुँदो रहेछ, विश्वास गर्छु भन्छ। यस कारण प्रभु येशू मसीह चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। त्यो पद पढेर बन्द गरौँ। यूहन्नाको किताब 10 अध्याय 10 अध्यायको 11 पद पढिदिनुहोस्।
असल गोठालो म नै हुँ।
म नै हुँ।
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
ल कति सुन्दर हेर्नुहोस् त, यस्तो गोठालो पाएर पनि यस्तो घाम र पानी दिने, नाकमा सास दिने, हामीलाई निन्द्रा दिने, हाम्रो निम्ति प्राण दिने प्रभुलाई पाएर हामीलाई पशुको दर्जाबाट उठाएर सम्मान दिन चाहने प्रभु येशू मसीहलाई पनि विश्वास गरेन भनेदेखि चाहिँ बाइबलले भनेको कुरा पुरा हुन्छ। हामी चाहिँ ढिटको ढिट भएरै मरेका हुन्छौँ। मकैलाई बेहोरा देखाउनको लागि माटो मुनि हाल्नुपर्छ, त्यहाँबाट 10 दिन पछाडि बेहोरा देखाउन थाल्छ, त्यहाँबाट दुईवटा सुइरो निस्किन्छ, निस्किन्छ कि निस्किँदैन? त्यहाँबाट हुँदै हुँदै अझै मल हाल्दै जानुहोस्, मल हाल्दै जानुहोस्, त्यहाँबाट म त पहिला त्यो सेतो दाना देख्थ्यो नि, त्यस्तो त होइन त, म त यस्तो पो छु त, यस्तो पो छु त भन्दै भन्दै त्यसले गर्छ गर्दैन भन्नुहोस् त। त्यहाँदेखि गर्दै गर्दै गइसकेपछि त्यहाँबाट त्यसको ठुल्ठुलो पातहरू निस्किन्छ। अनि पहिला चिल्लो हुँदा त देखेको थिएन, त्यहाँबाट पातमा झुस हुन्छ, फेरि के हुन्छ, त्यो झुसले भेटायो भने दिनभरि चिलाएर फेरि बस्नै सकिँदैन, त्यस्तो हुन्छ। त्यहाँबाट अझै उसले बेहोरा देखाउँदै देखाउँदै गइसकेपछि एउटा घुस्सी देखाउँछ। त्यो घुस्सी भनेको घोगा भन्नुहोस् त, घोगा। त्यहाँबाट त्यसको जुङ्गा पनि आउँछ, त्यहाँबाट खोया पनि आउँछ, मकैको दाना पनि आउँछ, खोसेल्टा पनि आउँछ, अनि त्यहाँ माथि धान चम्बर पनि आइसकेपछि अन्त पुरापुरी बेहोरा देखाउँछ। अनि सबैको मलमा भेटायो भने मकैको डाँक्ला यत्रो हुन्छ। कत्रो भन्नुहोस् न सबजना, यत्रो हुन्छ। अब त्यो डन्ठा काटेर चाहिँ सागर भाइको टाउकोमा हिर्काए मर्छ मर्दैन भन्नुहोस्, हो बुझ्नुभयो नि।
त्यस कारणले गर्दाखेरि चाहिँ मकैको दाना जस्तै मान्छे जन्मिँदा सानो नानी जस्तो हुन्छ, तर बढ्दै बढ्दै गर्दै गएपछि बेहोरा देखाउँदै जान्छ। सानो कोक्रोमा हुँदाखेरि टेन्सन हुँदैन साह्रो हो, तर बढ्दै गएपछि टेन्सन हुन्छ कि हुँदैन? हेर्नुहोस् त, यो नानीलाई अब यतै गोठालो गर्नु पर्यो, उतै गोठालो गर्नु पर्यो, अहिले सानोमा चाहिँ मर्छ कि भन्ने डर अरे, भोलि पर्सि चाहिँ मार्छ कि भन्ने डर हुन्छ अरे, बुझ्नुहुँदैछ नि? त्यस्तो टेन्सन हुँदैन। त्यो मान्छेको खुनभित्र नै पाप हुन्छ, लोभ आउँछ, आरिस आउँछ, डाहा आउँछ, घुसी हिर्काउन थाल्छ, त्यहाँबाट पाप बढ्दै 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 जान्छ। यस कारणले गर्दा तपाईँ र मैले पनि प्रभु हो रहेछ, म चाहिँ चितुवा जस्तै हुँदो रहेछु भन्नु पर्यो। के भन्नु पर्यो? चितुवा जस्तै पाप चाहिँ भित्र हुँदो रहेछ, भित्रबाट पाप निस्किँदो रहेछ, यस कारणले गर्दा मान्छे पापी हुँदो रहेछ भनेर मानिलियो भने प्रभुले स्याबास भन्नुहुन्छ। तर कतिजना मान्छेले अघि मैले भने जन्मिँदा चाहिँ केमा जन्मेको अरे? गधाको फ्यामिलीमा भन्नुहोस् न, गधाको फ्यामिलीमा जन्मेकोले गर्दा चाहिँ हत्तपत्त हो चाहिँ भन्न चाहँदैन मान्छेले, त्यस्तो हुन्छ। त्यस कारण भुल गरेर, गल्ती गरेर, सानोतिनो केही मिस्टेक भएर त सरी मैले गल्ती गरेँ भन्न चाहँदैन। पढेको बाइबल बोकेको मान्छेहरूले सरी भन्न चाहँदैन, कस्तो ढिट हुन्छ, कति साह्रो आज अजिर हुन्छ मान्छे। यस कारणले गर्दा मान्छे कतिको ढिट हुन्छ म तपाईँलाई बताउँछु। यत्रो यत्रो केटा थियो अरे, अनि बाउले भन्यो अरे बदमास गर्छस् भन्यो अरे, गर्छु भन्यो अरे। त्यहाँबाट बाउको पालो टेर्दैन रहेछ भनेर सिर्कना लिएर आयो अरे। सिर्कना लिएर आएर घुँडा टेक भन्यो अरे। त्यहाँदेखि सिर्कना देखेपछि त घुँडा टेक्यो अरे, हो, सिर्कना देखेपछि घुँडा टेक्यो अरे। तर फेरि एकछिन घुँडा टेकिसकेपछि अब उठायो बाउले, उठाइसकेपछि रिसले यसो भनेर बाउपट्टि फर्केर, मैले घुँडा चाहिँ टेकेको थियो, मुटु टेकेको थिएन भनेर। भन्नुहोस् त के अरे? मुटु चाहिँ टेकेको थिएन, मलाई भित्रबाट घुँडा टेकेको होइन, मेरो भित्रको मरेको छैन भन्दैछ उसले। त्यसको मतलब चाहिँ त्यो भित्रको ढिटले घुँडा टेकेको हुँदैन, त्यस्तो कुरा हो। त्यसो कसैले प्रभुलाई ग्रहण गर्यो भनेर घुँडा टेक्यो भन्दैमा छक्कै नपर्नु, मुटु टेकेकै हुँदैन, त्यसले भित्र मनभित्र सरेन्डर गरेको हुँदैन। त्यस कारण त क्रिस्चियन बाइबल बोक्ने क्रिस्चियनले पनि सरी भन्न हत्तपत्त सक्दैन, मानिलिँदैन, यस्तो खालको ढिट खालको हुन्छ। अच्छा, दुईटा पशु भयो, के के भयो? के के भयो? गधा भयो भन्नुहोस् न, चितुवा भयो। अब अर्को कस्तो पशु हुन्छ? यहाँ आउनुहोस्, पहिला पत्रस 2 अध्यायमा, पहिला पत्रसको किताब दोस्रो पत्रस 2 अध्यायको 22 पद पढ्नुहोस्।
तर यस सत्य उखान मुताबिक तिमीहरूलाई भएको छ, कुकुर फेरि आफ्नै साथपट्टि फर्क्यो र नुहाइएको भुनी फेरि आहाल खेल्न फर्क्यो।
मुताबिक भएको छ, फर्क्यो। देख्नु, अब अर्को कुकुर भन्नु सबजनाले, अनि सुँगुरको बच्चा भन्नुहोस्, यस्तो बेहोरा हुन्छ। अब कुकुरको जस्तो बेहोरा हुन्छ कि हुँदैन? कसैलाई हेर्नु पर्दैन, आफ्नै जीवनलाई हेर्नुहोस्। कुकुर हेऱ्यो भने एक प्रकारले कति इमान्दारी हुन्छ, मालिकप्रति इमान्दारी हुन्छ। तर कुकुर इमान्दारी भयो भनेमा एकरो इमान्दारी मात्रै हुन्छ, एकरो भनेको वान साइडेड मात्रै। अब भन्नुहोस्, कुकुरले मालिकप्रति पुच्छर हल्लाइबस्छ, इमान्दारी हुन्छ, तर मातेर आयो भने पनि पुच्छरै हल्लाउँछ। सबजना भन्नुहोस्, मातेर आयो भने भन्नुहोस् न। तर मातेर आउँदाखेरि त हजुर म इमान्दारी त छु, किन रक्सी खाएको त भन्नु पर्ने नि त, भन्न सक्दैन उसले बिचरा, पुच्छरै मात्रै हल्लाइबस्छ। व्यभिचार गरेर आयो भने पनि पुच्छरै हल्लाइबस्छ, मान्छे मारेर आयो भने पनि पुच्छरै हल्लाइबस्छ। त्यस प्रकारले हामी पनि इमान्दारी त हुन्छौँ, तर हामीले पुजेको ईश्वर चाहिँ सत्य हो कि होइन, मत्तु पो हो कि व्यभिचारी पो हो कि हत्यारा पो हो कि, हामीले जानेको हुँदैन। अनि हामी पुच्छर हल्लाइबसेका हुन्छौँ। मैले पनि 26 वर्ष पुच्छर हल्लाएको, सबै राम्रै होला, राम्रै होला, राम्रै होला भनेर, तर 26 वर्ष पछाडि मात्रै मैले चाल पाएको, मैले पुजेको ईश्वरहरू चाहिँ पुज्ने खालको होइन रहेछ, पापी रहेछ, उनीहरूको जीवनमा व्यभिचार रहेछ, उनीहरूको जीवनमा हत्या रहेछ, मैले चाल पाएको। त्यसो पुच्छर हल्लाउनु भनेको इमान्दारिता त देखाउनु हो, तर सत्य कुराप्रति देखाउनु चाहिँ राम्रो कुरा हो। अर्को कुरा, कुकुर चाहिँ जति नै राम्रो, तपाईँले जर्मन सेपर्ड नै पाल्नुहोस्, ल्याब्राडग नै पाल्नुहोस्, अथवा हस्की पाल्नुहोस् कि जेसुकै पाल्नुहोस्, तपाईँले लुगै लगाएर राखिदिनुहोस् सोफामा, नमस्ते भन्न सिकाउनुहोस्, नमस्ते पनि भन्छ, एकदम चुपचाप लागेर सोफामा दामी लुगा लगाएर पनि बस्छ। त्यसो गर्दाखेरि मान्छे पनि राम्रो स्कुल पढाउनुहोस्, राम्रो खाना सिकाउनुहोस्, राम्रो आचरण व्यवहार सिकाउनुहोस्, अङ्कल आन्टीलाई नमस्ते भन्न सिकाउनुहोस्। ठुलो मान्छे आउँदाखेरि यसरी जिउ गर्न पनि सिकाएको हुन्छ मान्छेले, सबै सिकाएको हुन्छ। तर कुकुरले त्यस्तो गर्दैमा कति राम्रो कुकुर रहेछ हौ, घरमा त इङ्ग्लिस पनि पुरै बुझ्दो रहेछ भनेर हुँदैन। त्यसले बेहोरा देखाएको छैन, के गरेको छैन। त्यस्तै खालको कुकुर अर्को त्यहाँ ल्याइदियो र त्यसको जग्गामा त्यसलाई राख्यो भने त्यसले घर गर्छ, गर्दैन? गर्छ। त्यो कुकुर र बाँदरलाई तपाईँले हरेक प्रकारको राम्रो प्रकारको स्वभाव सिकाए तापनि जब त्यसको बेला आउँछ त्यसले त्यति बेला बेहोरा देखाइदिन्छ। त्यस्तो अर्को कुकुरले आफ्नो बिरानो चिन्दैन भन्नुहोस् अब। त्यसको मतलब दुई खुट्टे मान्छे हेर्दा टाइलो आएको हुन्छ, पढेको हुन्छ, ठुलो पोस्ट पोजिसनमा पनि होला, मौका पऱ्यो भने आफ्नो बिरानो चिन्दैन भनेको को दिदीबहिनी, को आफ्नो, को बिरानो चिन्दैन। मान्छे पनि कुकुर जस्तै हुन्छ। हुन्छ कि हुँदैन? त्यो त तपाईँले अमेरिकामा बसेपछि देखिहाल्नुहुन्छ, यहाँ के के प्रकारको पाप यहीँ अमेरिकाबाट फैलेर जान्छ। यसका त मान्छे र कुकुर पशु प्राणी जस्तै आज मान्छेमा र कुकुरमा समानता हुन्छ। अर्को अब यहाँ हेर्नुहोस्, रिस उठ्दै गएपछि मान्छेले कसो गर्छ हेर्नुहोस्, मलाई हेऱ्यो भने देख्नुहुन्छ, रिस उठ्दै गऱ्यो भने मान्छेले साह्रो साह्रो रिस उठ्यो भने तेरा भन्छ कि भन्दैन? यसरी देख्नुभयो, कुकुर कुकुर पनि भेट भएर फाइट हुँदाखेरि दाँत देखाउँछ गर्छ। त्यसमा मान्छे र हेर्दा मात्रै यो दुई खुट्टाले हिँडेको, त्यो चार खुट्टाले हिँडेको बेहोरा देखाउनु पऱ्यो भने मान्छेले पनि देखाउँदै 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 लान्छ। अर्को कुरा याद गर्नुहोस्, कुकुर र मान्छेमा किन अन्तर सिमिलारिटी छ भन्दाखेरि उहाँ हाम्रो सिक्किममा पनि कुकुरको सिजन हुन्छ, म्याटिङ सिजन भनेको अब कुकुरको बिहाको ठाउँमा आयो भनेको नि अब सजिलै, किनभने देखिरहेकै कुरा हो। कुकुरको पनि बिहाको समय आउँछ, आइसकेपछि चाहिँ अब 12 बजी राति भएको हुन्छ। हाम्रो त सिक्किममा यहाँ जस्तो हुँदैन, कुकुरहरू त गल्लीतिर नालीतिर जतासुकै कुकुर कुदिरहेको हुन्छ। कसैको पनि कुकुर त्यसरी बाँधेर राखेको हुँदैन, एक दुईवटाले मात्रै राखेको हुन्छ, नभए सबै खिच्चा कुकुर हुन्छ। जब कुकुरको समय आउँछ त्यति बेला राति 12 बजीतिर पनि चारपट्टि भुकेको कुरा खबर आउँछ, आवाज आउँछ। अनि त्यहाँदेखि ज्यादा भुकेर कोही बेला त उठाइदिन्छ, मारामार हुन्छ। किन मारामार भएछ भनेको त त्यहाँनिर एउटा केटी कुकुर रहेछ। के रहेछ भन्नुहोस् सबजना? केटी कुकुर रहेछ। त्यो केटी कुकुरको लागि चाहिँ 25-30 वटा केटा कुकुरहरू फाइट परेको रहेछ त्यो। अच्छा, अब त्यो त तपाईँ सुन्नुभयो, तपाईँले युएसएमा सुनेको छ कि छैन? युएसएमा पनि ग्याङ फाइट हुन्छ यहाँ। अब यहाँ नहोला, अब कुन कुन सहरमा हुन्छ तपाईँले फाइन्ड आउट गर्नुहोस्। त्यो ग्याङ फाइट हुँदाखेरि केटा केटाहरू मारामार हुन्छ, के को लागि भन्दा एउटा केटीको लागि पो रहेछ। के को लागि रहेछ? यस कारण हेर्नुहोस्, यता मान्छे घरमा बस्छ र अलिकति टाई सुट लगाएर गाडीमा चढेर हिँडेको देख्दा मात्रै मान्छे भएको हो, तर बेहोरा बानी हेऱ्यो भनेदेखि चाहिँ कुकुर जस्तै हुन्छ। अब अर्को कुरा चाहिँ भन्दैछ, कुकुरले आफ्नै भमिट चाट्छ अरे। सुन्नुहोस्, अब कस्तो घिनलाग्दो। अब कुकुरले आफ्नै भमिट चाट्छ भनेको चाहिँ कसरी भन्दाखेरि, कुकुर जति नै राम्रो सभ्य तपाईँ सभ्यता सिकाउनुहोस्, तर कुकुरले मौका पऱ्यो भने आफ्नो भमिट चाट्छ भन्नु मतलब मान्छेले आज गर्छु भन्छ, भोलि गर्दिनँ भन्छ, फेरि गर्दिनँ भन्छ, फेरि गर्छ, फेरि गर्छु भन्छ, गर्दैन, अनि आफ्नै वचनलाई चाटेको चाटेकै गर्छ, गर्दैन, गर्छ। 31 तारिक हुँदा कति संसारमा मान्छेहरूले अबदेखि कतिजना बुढी कुट्दिनँ भन्ने हुन्छ, अबदेखि बुढीलाई माया गर्छु भन्ने हुन्छ, अबदेखि छोराछोरीलाई माया गर्छु भनेर भन्छ। 31 तारिक कमिटमेन्ट गरिहाल्छ, तर 1 तारिक फेरि बुढी कुटिहाल्छ, फेरि नानीहरू कुटिहाल्छ, फेरि रक्सी खाइहाल्छ। यसको मतलब कुकुर फेरि बान्तामा फर्किन्छ भनेको चाहिँ मान्छे पुरानो आदतमा, पुरानो आज लतमा फेरि फर्केर जान्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा कहिले पनि आफूलाई घमण्ड नगर्नु, म भयङ्कर कहिले नसोच्नु। परमेश्वरको दृष्टिमा चाहिँ तलबाट सुरु गर्नुपर्छ। तलबाट सुरु गर्दा प्रभु आजसम्म आफूलाई मान्छे सम्झिन्थेँ, तर स्वर्गले हेर्दा त म त पशु जस्तै रहेछु भनेर प्रार्थना गर्यो, झुक्यो, ढिट रहेछु, म नम्र रहेछु भनेर झुक्यो भने चाहिँ प्रभुले आदर गर्नुहुन्छ। त्यस कारणले गर्दा भजनको किताब 73 अध्यायको 22 पद पढ्नुहोस्। 73 अध्यायको 22 पद, 73।
म कति मूर्ख र अन्जान थिएँ,
अब के भन्दैछ सुन्नुहोस्, दाउद जस्तो राजाले भनेको यो, म कति मूर्ख र अन्जान थिएँ,
म तपाईँको सामु पशु सरह थिएँ,
देख्नुभयो, म तपाईँको सामु पशु र थिएँ। त्यसले गर्दा पशु जस्तो हुँदा पनि प्रभुले हामीलाई, अब तपाईँले 22 पद पढ्नुभयो, 23 पद पनि पढिदिनुहोस्। पशु जस्तो हुँदाखेरि पनि प्रभुले हामीलाई एक दिन फर्किन्छ कि, एकछिन बुझ्छ कि भनेर आजसम्म तपाईँ र मलाई धीरज धरेर प्रभुले पर्खिरहनु भएको छ। ल 23 पद पढ्नुहोस्।
तैपनि म निरन्तर तपाईँसँग छु।
तैपनि म निरन्तर तपाईँसँग छु।
तपाईँले मेरो दाहिने हात समात्नु भएको छ।
देख्नुभयो, हामी पशु जस्तो हुँदा पनि एक दिन फर्किन्छ होला, पश्चाताप गर्छ होला, बाइबलको वचन सुन्छ होला, मानिलिन्छ होला। गधा जस्तो फर्केर आयो भने म यसलाई यरूशलेम जाने बाटो देखाउँछु भनेर हाम्रो अस्तित्वलाई प्रभुले बुझाउन चाहनुहुन्छ, बताउन चाहनुहुन्छ। अब प्रेरितको किताबमा आउनुहोस्, 20 अध्यायमा। प्रेरितको किताब 20 अध्यायमा, 20 अध्यायको तपाईँले पढिदिनुहोस्, 29 पद पढिदिनुहोस्।
किनभने मलाई यो थाहा छ, म गएपछि तपाईहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्।
थाहा छ? हेर्नुभयो? अब पावलले पवित्र आत्माद्वारा लेख्दैछ, भन्दैछ, म गइसकेपछि चर्चभित्र ब्वाँसो पस्छ अरे। के पस्छ अरे? अब साँच्चीकै ब्वाँसोको कुरा गरेको होइन, दुई खुट्टे मान्छेकै कुरा गरेको। यो चाहिँ दुई खुट्टे मान्छे ब्वाँसो जस्तो हुन्छ। अब सुन्नुहोस् सबजना, मलाई हेर्नुहोस्, म छिटो सकिहाल्छु। ब्वाँसोको अर्को एउटा टिपिकल क्यारेक्टरिस्टिक्स हुन्छ, विशेष प्रकारको त्यसको एउटा गुण हुन्छ। गुण भन्नु मतलब चरित्र, नराम्रो चरित्र हुन्छ। ब्वाँसोको पनि फ्यामिली हेऱ्यो भने भेराइटी भेराइटी हुन्छ ब्वाँसोको पनि। तर एक प्रकारको ब्वाँसो जङ्गलमा हुन्छ, त्यो ब्वाँसो सानो खालको हुन्छ, अनि त्यसले चाहिँ गएर ठुल्ठुलो पशुलाई मारिदिन्छ। कसरी मार्छ हेऱ्यो भने त त्यत्रो ठुलो पशु छ, त्यसले खुट्टाबाट टोक्नु पनि सक्दैन, अनुहारबाट टोक्नु पनि सक्दैन, छाला चिथर्नु पनि सक्दैन। सुन्नुहोस्, तर त्यो ब्वाँसोले चाहिँ के गर्छ भनेदेखि चाहिँ पछाडिबाट जान्छ पशुलाई, अनि पशु सुतिरहेको हुन्छ, मजाले कनाइदिन्छ, मलसाँप्रो जस्तै हुन्छ। कनाइदिएपछि अनि त्यो पशुले सम्झिन्छ, कति राम्रो मेरो छिमेकी रहेछ, मलाई कनाइदियो हेर भनेर खुसी हुन्छ। अनि त्यो पशु हिँड्दै गरेको हुन्छ, त्यो पशुलाई सोच पनि हुँदैन कि मलाई यसले मार्छ भनेर। त्यहाँबाट त्यो पशुको पछाडिपट्टि पुच्छरपट्टिबाट त्यो झुन्डिन्छ, झुन्डेर जाँदा टट्टी गर्ने पिसाब गर्ने जग्गाबाट हातभित्र हालेर आन्द्रा भुँडी बाहिर निकालिदिएर भट्टाभट खान थालिहाल्छ। अब कस्तो भयो भने हेर्दाखेरि सानो, तर त्यसले आन्द्रा भुँडी बाहिर निकालिदिन्छ। मान्छेकोमा पनि यस्तै चरित्र हुन्छ। डाइनिङ टेबलमा बसेको हुन्छ मान्छे, आफ्नो घरमा बसेर खाना खान आँटेको हुन्छ, अर्काको घरको ब्याकबाइटिङ गर्छ गर्दैन मान्छेले? भन सबजनाले, हामीले गरेको हो कि? त्यस कारण दिदीबहिनीहरूको नङमा राम्रो खालको नेल पलिस लगाएर चिटिक्कै परेको सेलरोटी जस्तो हात छ भन्दैमा त्यो हात राम्रो होइन, देखिँदैन। कति राम्रो सुकिलो हात रहेछ, कस्तो राम्रो सट्ट परेको यो मासुको ससेट हुन्छ नि, त्यस्तै हात रहेछ, नानीको जस्तै हात हुन्छ कति दिदीबहिनीको। तर याद गर्नुहोस्, हाम्रो हात त्यस्तो भए त अनि बेहोरा चाहिँ ब्वाँसोको जस्तै हुन्छ। अनि हामीले धेरैचोटि मान्छेको घरको ब्याकबाइटिङ गरेको हुन्छ, त्यसको छोरी यस्तो अरे, त्यस्तोको छोरा यस्तो अरे, त्यसो भन्दै थिए भन्दै थिए, त्यसको त बेहोरा त राम्रो छैन। कति यसरी हामीले नेपालमा, इन्डियामा यहाँ चरित्र त्यस्तो खालको देखाएको हुन्छौँ। अब मानिलिनुहोस् डाइनिङ टेबलमा बसेर खाँदै गर्दा उहाँको कुरा गर्नुभयो अरे तपाईँले, हो, अनि कुरा गर्दै गर्दा उहाँ चाहिँ अघिदेखि आएर यहाँनिर सिँढीमा सुनिरहनु भएको छ अरे, हेमन्त भनेको यस्तो हो नि, त्यो मान्छेको त नि यो बेहोरा मन पर्दैन हौ भनेर, उसको बुढी त्यो झर्ना पनि आउँ थाहा छ नि, थाहा छ नि भनेको गरे अरे। अब दुईजना बुढाबुढी यहाँ सिँढीको छेउमा आएर चाहिँ सुन्यो भनेदेखि चाहिँ घरमा फेरि फेरि पाइला टेक्छ भन्नुहोस् न सबजनाले। अबै यस्तो कुरा गर्दो रहेछ, अस्ति उनीहरूको घरमा गएर खाएको थियो त्यो पनि कुरा गर्दो रहेछ, हाम्रो नानीको बारेमा कुरा गर्दो रहेछ। जिन्दगीमा फर्केर आउँछ? आउँदैन। तर याद गर्नुहोस्, मान्छेले सुनेको छैन र मात्रै नभएदेखि सुन्नु हो, हामीले ब्याकबाइटिङ गरेको सुन्नु हो भने चाहिँ कोही पनि एउटा दुईटाको घरमा कोही पनि जाँदैन, त्यति डरलाग्दो हुन्छ। मान्छेको बेहोरा लुकाएर राखेको हुन्छ तर भित्र हुन्छ, बुवासोको बेहोरा हुन्छ। यस कारण अर्काको आन्द्रोणी कुरा बाहिर निकाल्नु भनेको चाहिँ प्राइभेट म्याटर्सलाई दुर्गन्ध फैलाइदिनु, अर्काको मर्यादालाई, अर्काको प्रतिष्ठालाई मानहानि गर्नु भनेको चाहिँ अर्काको आन्द्राभुँडी बाहिर निकालेको जस्तै हो। त्यस कारण हामीले बाइबल पढ्दै जाँदा बाइबल पढेर मात्रै हुँदैन, हामीहरूकोमा यस प्रकारले प्रस्ताव जन्मिनुपर्छ, प्रभु मैले पनि जीवनकालमा काहीँ न काहीँ अर्काको ब्याकबाइटिङ गरेको छु, म पनि बाँसोभन्दा त कम्ती होइन रहेछ भनेर मानिलियो भने चाहिँ प्रभुले स्याबास भन्नुहुन्छ। नभए धेरैले प्रस्ताव गर्यो प्रस्ताव गर्यो भन्छ, के प्रस्ताव गर्यो? म रक्सी खानु छोडिदिएँ, सिगरेट खानु छोडिदिएँ, बियरहरू खानु छोडिदिएँ, त्यहाँबाट बप्तिस्मा लिने भन्छ। यस्तो गहिरो देखेकै हुँदैन आफूलाई। बियर रक्सी रम त गधाले पनि खाँदैन, किन पनि खाँदैन? त्यसले गर्दा त्यसमा खुसी नहुनु हो। गधालाई दामी खालको रम लगाइदिनुहोस् त खान्छ। एकदम संसारको बेस्टभन्दा बेस्ट सिगरेट हो, एक पफ तान्न भने तान्छ गधाले। त्यसले गर्दा रक्सी खाइनँ, जाँड रक्सी खाँदिनँ, सिगरेट खाँदिनँ भन्दैमा हाम्रो प्रस्ताव भएको हुँदैन। प्रस्ताव भनेको यस्तो कुरा बुझेर घरमा गएर प्रार्थना गरेर भनेको हुनुपर्छ, प्रभु म गधा जस्तो रहेछु, साँच्चै प्रभुको वचनले देखायो, मेरो ढिटपन हेर्दा म गधै हो, प्रभु म चितुवा जस्तो रहेछु, म भित्र आत्माबाट पापी हुँदो रहेछु, प्रभु म कुकुर जस्तो हुँदो रहेछु, कतिचोटि मैले गर्छु भने अनि त्यहाँ गर्दिनँ भने त्यही कुरो दोहोऱ्याएँ, म कुकुर जस्तो रहेछु। प्रभु म पनि एक समयमा अर्काको छोरी चेली नचिन्ने, दिदीबहिनी नचिन्ने कुकुर समानको व्यक्ति हो। हुन्छ कि हुँदैन भन्नुहोस् न? मान्छेले मौका पायो भने आफ्नो घरदेखि बाहिर अर्काको दिदीबहिनी छोरी चेली अर्काको स्वास्नी जे पायो भने पनि छोड्दैन, त्यस्तो भयङ्कर हुन्छ। त्यस कारण मान्छेकोमा कुकुरको जस्तो व्यवहार हुन्छ। अर्को चाहिँ नुहाइएको भुनी भनेको सुँगुरको बच्चा भन्नुहोस्। अब तपाईँले कुकुरको बच्चालाई राम्रो बनाएर ल्याउनुहोस्, त्यस्तै प्रकारले सुँगुरको बच्चालाई पनि राम्रो सफा बनाएर ल्याएर सोफामा राख्नुहोस्, लुगा लगाइदिनुहोस्। तर सुँगुरको बच्चाको जहिले मन कहाँ हुन्छ? छि छि मलाई यस्तो मैला जग्गामा किन राखेको, सफा जग्गामा लगिदिनु नि, सफा जग्गामा लगिदिनु नि भन्छ। त्यो सोफा उसलाई मैला भयो अरे, सफा जग्गा चाहिँ कहाँ हो? हिलो भन्नुहोस् न। त्यस कारण जहिले पनि मान्छेको चाहिँ मन चाहिँ चर्चमा बसे तापनि मन चाहिँ पापमा हुन्छ, शरीर चर्चमा बसे तापनि मन चाहिँ पापमा हुन्छ। धेरैले राम्रो प्रकारले आफूलाई सुँगुर देखेको हुँदैन। त्यस कारण चर्चभित्र बस्छ कतिजना, अनि चर्चदेखि बाहिर गएपछि एक महिना हराएपछि फेरि रक्सी खान थाल्यो अरे, फेरि मात्न थाल्यो अरे, फेरि मैलामा फर्किएर हुन्छ। किन भन्दा राम्रो प्रकारको पश्चाताप हुँदैन। त्यो कुरा बुझ्नु हुँदैछ तपाईँले? बुझ्नु हुँदैछ। यस कारण हामीले जीवनकालमा पश्चाताप हुन्छ, प्रभु म पशु जस्तो हुँदो रहेछु भनेर। अब लुकाको किताब 13 अध्यायमा आउनुहोस्। लुकाको किताब 13 अध्यायमा 13 अध्यायको 32 पद पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जाओ र त्यस स्याललाई भन।
तिनी भन्नुभयो जाओ, हो बस त्यति मात्रै। हेर्नुहोस् त, प्रभु येशू मसीहले एउटा ठुलो सिंहासनमा बसेको मान्छे हेरोदलाई खबर पठाउनु भयो, त्यो स्याललाई भन्नु भनेर। किन भनेको होला त्यो ठुलो हेरोदलाई स्याल? अब सुन्नुहोस्, हेरोदको समयमा क्रिस्चियनहरूले दुःख पाएर जाँदै थिए। यति साह्रो ज्यादा प्रचण्ड दुःख पाउनु पर्थ्यो। क्रिस्चियनहरूको घरै आज बेचेर हिँड्नु पर्थ्यो, क्रिस्चियनहरूको घर जलाइन्थ्यो, क्रिस्चियनहरूलाई कहीँ बास हुँदैन थियो। यसो त घरै बेचेर हिँड्नु पर्दा क्रिस्चियनहरूले अब के गर्ने? त्यति बेलाको समयमा अहिले जस्तो नोट पैसा, अहिले जस्तो एटिएम पेटिएम हुँदैन थियो। त्यस कारण त क्रिस्चियनहरूले घर बेचेर सानो सानो सुनको डल्ला बनाउँथे अरे, अनि झोलामा हालेर उनीहरू जङ्गलतिर कहीँ जान्थे, अनि जहाँ मनपर्छ त्यो सुनको डल्ला बेच्यो, खायो, त्यसरी बाँच्नु पर्थ्यो। त त्यसो हुँदाखेरि त्यति बेला धेरै धेरै क्रिस्चियनहरू चाहिँ आज मास बरियल भन्छ। मास बरियल भनेको कोलेरा जस्तो, मलेरिया जस्तो बिमारले भेट्यो, सबलाई ज्वरो आयो, त्यति बेला कहीँ दबाई थिएन, अनि क्रिस्चियनहरू ग्रुप ग्रुपै 20 जना, 30 जना, 40 जना क्रिस्चियनहरू मर्थे अरे। मर्दाखेरि त हतार हतार उनीहरूलाई गाडी राखेर भाग्नुपर्छ। अनि त्यति बेला उनीहरूको सुन गोजीमा हुन्थ्यो, निकाल्न भ्याइँदैन थियो। अब मरि त सक्यो, उसको सुन किन चाहिन्छ भनेर सुन चाँदीकै साथमा गाडी राखेर अरू बाँच्नेहरू एक दुईजना भाग्थे। अनि कोही जग्गा त थाहा पनि हुँदैन थियो उनीहरूको गोजीमा सुन हुन्छ भनेर, अनि अरू अरूले मान्छेले गाडी दिन्थ्यो। तर कहीँ कहीँबाट स्यालले गन्ध पाएछ भन सबजना, स्यालले गन्ध पाएछ। अनि हेरोदकोमा खबर पुगेछ क्रिस्चियनहरूको त गोजीमा सुन हुन्छ अरे, अनि गाडेर माटोमा सुनसँगै गाडेको हुन्छ अरे, खोदाल्यो भने सुन भेटिन्छ भनेपछि चाहिँ हेरोद राजाले चाहिँ कहाँ कहाँ मास बेरियल भएको छ, क्रिस्चियनहरूलाई कहाँ गाडेको छ त्यो खोज्न पठाए अरे। अनि खोज्न पठाउँदा चाहिँ आज त्यो सुनहरू भेटाएर उनीहरूले खोज्न थाल्दा चाहिँ प्रभुको कानमा कुरा पुगेछ। यस कारण प्रभुले भन्नुभयो हेरोदलाई स्याल, के भन्नुभयो? अब स्यालको चाहिँ बेहोरा कस्तो हुन्छ भने मान्छे गाडेको होस्, पशु गाडेको होस्, जेसुकै गाडेको होस्, उसले चाहिँ च्यान खोतलेर खान्छ, दुर्गन्ध खोतलेर खान्छ। स्यालको बेहोरा चाहिँ दुर्गन्ध मरेको चिज खोताल्ने भन्नुहोस्। अब त्यस्तो बेहोरा चाहिँ मान्छेकोमा के हुन्छ त भन्दाखेरि दुईजना बुढाबुढी छ, हिजो बुढीले कुनै के गल्ती गरेको थियो अथवा बुढाले गल्ती गरेको थियो, अनि अथवा एक महिना अगाडि भनौँ, अनि बुढीले मरेर बुढालाई माफ दिन्छ अथवा बुढाले मरेर बुढीलाई माफ दिन्छ। अनि माफ दिएपछि दुःख सुख कुरा मिल्यो, कति क्रिस्चियनको घरमा पनि त्यस्तो हुन्छ, प्रभुको दासहरू पनि आउँछन्, अब भाइले पनि प्रार्थना गर, बहिनीले पनि प्रार्थना गर, मिल नमिल भनेर मिलाउँछ। त्यहाँ दुःख सुख बाहिरबाट थाम थम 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 गरिहेर्छ, तर बुझेको हुँदैन यस्तो भनेर। अनि यस कारणले गर्दा फेरि एक महिना भएपछि के हुँदाखेरि फेरि बुढीले त्यो गल्ती गर्नु पनि पर्दैन, सानसानो गर्दा गर्दा अस्ति पनि तिमीले त्यो गरेको होइन भनेर त्यो च्यान फेरि खोदालिदिन्छ। गर्छ गर्दैन मान्छेले? हो, मान्छेले च्यान खोदाल्छ भनेको चाहिँ गाडिसकेको सडिसकेको चिजलाई फेरि ब्रिङ अप गरेर फेरि घरमा झगडा बनाउँछ। यस कारण त कहिले पनि म क्रिस्चियन भएँ भनेर खुसी नहुनु, गाडिसकेको माफ दिइसकेको कुरालाई लाइफ टाइमभरि गनाउने चिज हो भनेर कहिले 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 त्यो कुरा नकोट्याउने क्रिस्चियनलाई चाहिँ साँचो पश्चाताप भन्छ। जसले त्यो कुरा कोट्याइबस्छ त्यो चाहिँ स्यालको बेहोरा गएकै हुँदैन। यस कारण त स्यालले चाहिँ सिनो खोदाल्छ। के खोदाल्छ?
सिनो खोदाल्छ। यदि तपाईँले बुझ्नुभयो। यस कारणले गर्दा अब अर्को पाप हुन्छ। रोमीको किताबमा आउनुहोस्, रोमीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 13 पद पढ्नुहोस्।
तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्, तिनीहरूका ओठमनि काला साँपहरूको विष छ।
देख्नुभयो मान्छे। अब यता हेर्नुहोस् त, तपाईँले अहिलेसम्म मान्छेले यसो भनेको सुन्नुभएको छ? त्यो गाईले मलाई कम्ती मन दुखाएन यस्तो भनेको छ, त्यो गाईले मलाई नेपालमा हुँदा एउटा गाईले मलाई कम्ती नराम्रो भनेन भनेर गाईले कुनै के नराम्रो भन्यो भने मन दुखाउने मान्छे भेट्नु भएको छ? मैले त अहिलेसम्म भेटेको छैन। जाँदै थिएँ कि एउटा कुकुर जाँदै रहेछ हो, मलाई 3-4 खेप मुख छड्यो अन्त मलाई कस्तो नराम्रो लागिरहेको छ भनेर सुनेको छ? याद गर्नुहोस्, पशु प्राणीले कहिल्यै यस्तो खालको गर्दैन, तर मान्छेले मान्छेलाई यस्तो प्रकारले ठुङ्गिदिन्छ, यस्तो प्रकारले वचनले ठुङ्ने मान्छेको हुन्छ। हेर्दा सोबर, सोबर भनेको एकदम कति राम्रो चरित्र पनि राम्रो भएको हुन्छ, व्यवहार पनि राम्रो भएको हुन्छ, तर रिस उठ्दै रिस उठ्दै रिस उठ्दै गइसकेपछि त्यहाँबाट मरिहाल्न त भन्छ कि भन्दैन मान्छेले? भन्छ। कस्तो हुन्छ मान्छेले ठुङ्गेको चाहिँ बरु साँपको विष जाति हुन्छ, मान्छेले वचन लगाएको कहिले जाति हुँदैन। मान्छेले यति नराम्रो वचन लाउँछ, साँपले ठुङ्गेको बिर्सिन्छ, तर मान्छेले ठुङ्गेको चाहिँ 30 वर्ष, 40 वर्ष, 50 वर्ष मरुन्जेल पनि बिर्सिएको हुँदैन। त्यो त मान्छे हेर्दा मात्रै बाहिरबाट सुकिलो हो, उसले जिब्रो पड्काएर सराप्नु परेर नराम्रो तथनाम गाली निकाल्नु पऱ्यो भने मान्छे जस्तो खतरा कोही पनि हुँदैन। त्यो त सारा संसारमा घर झगडा भएको, सारा संसारमा गाउँ समाजमा झगडा भएको, अनि संसारमा विश्वयुद्ध भएको चाहिँ कुकुर बिरालो बाख्रा भैँसीले गर्दा हो कि मान्छेले गर्दा हो? हो याद। बुढाबुढीको केस हेर्नुहोस् कोर्टमा गएर, किन भयो भन्दा यसले मलाई ब्लडी भन्यो, के भन्यो? यसले मलाई ननसेन्स भनिबस्छ सधैँ। कहाँबाट आयो सिक्यो? त्यही त ओठमुनि चाहिँ साँपको जस्तो विष हुन्छ। कहिल्यै पनि यो नचिताउनुहोस् म चाहिँ राम्रो मान्छे हुँ भनेर। बाइबलले हामीलाई झुकाउँछ, झुकाएपछि हामी प्रभु म त पशु जस्तो रहेछु, म त आज कहाँ रहेछु, राम्रो सम्झिन्थेँ, मलाई माफ गरिदिनुहोस्, म जिरोबाट स्टार्ट गर्न चाहन्छु भन्यो भने तल मान्छेले घुँडा टेक्छ। अनि साँच्चै म पापी हो भनेर मानिलिएपछि प्रभुले त्यसलाई बनाउँदै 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 लानुहुन्छ। यो चाहिँ प्रभुको तरिका हो। यस कारणले गर्दा अघिको पद फेरि पढ्नुहोस्, भजनको किताब 73 अध्यायको 22 पद पढ्नुहोस्।
म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ।
म कति मूर्ख र अन्जान थिएँ, पशु सरह थिएँ। हेर्नुहोस् त, अब चर्च भनेको के हो म तपाईँलाई बताउँछु। यसो चर्च भनेको चाहिँ ती व्यक्तिहरूको समूह हो। चर्च भनेको ती व्यक्तिहरूको एउटा झुन्ड हो जसले चाहिँ फेरिदेखि पश्चाताप गरेर म पशु जस्तो रहेछु भनेर मानिलिँदै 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 आउँछ। अनि चर्च भनेको चाहिँ 10 जना, 20 जना, 50 जना त्यस्ता व्यक्तिहरू जसले मानिलिएको आफ्नो जीवनलाई देखेको कारणले गर्दा उनीहरू एक जग्गा भेला हुन्छन्। भेला भइसकेपछि चर्चमा मात्रै जातपातको कुरा हुँदैन। सुन्नुहोस्, चर्चमा मात्रै उच्च र निचको भावना हुँदैन। चर्चमा मात्रै आज विश्वासीहरूले यो प्रकारको नक्सा र दर्शन पायो भनेदेखि चाहिँ एउटा सुन्दर चर्चको नक्सा जो प्रभु येशू मसीह आउनुभन्दा अगाडि पृथ्वी तलमा एउटा नक्सा हुन्छ। त्यसले गर्दा यशाया किताब 11 अध्यायमा आउनुहोस्। अब यशाया किताब 11 अध्यायमा, अब 11 अध्यायमा चर्चको नक्सा पढ्नुहोस् 6 पददेखि।
अनि ब्वाँसो भेडाको पाठासँग बस्नेछ।
देख्नु, यो त कहिले हुन नसक्ने कुरा हो नि। ब्वाँसोले भेडाको पाठा भेटायो भने त कराप्पै खाइहाल्छ। तर चर्च भनेको चाहिँ सुन्नुहोस्, तपाईँको र मेरो ब्वाँसो जस्तो आज चरित्र थियो भने अब एउटा सिधा अर्को विश्वासीलाई म कहिले त्यसरी पछाडिबाट उसको निन्दा गर्दिनँ। सुन्नुहोस् है, साँचो चर्च भनेको चाहिँ कहिल्यै कसैको राम्रो कुरादेखि बाहेक, सबजना भन्छ के कुरादेखि बाहेक? राम्रो कुरादेखि बाहेक कसैको पनि घरको कुनै दिदीबहिनीको कुनै दाजुभाइको कहिले ब्याकबाइटिङ गर्नु हुँदैन। यसलाई भन्छ चर्च। त्यहाँ त ब्वाँसो भेडासँग भनेको चाहिँ भेडा त सोझो हुन्छ, त भेडा जस्तो एउटा सोझो, उसले के बिराएको थियो के गरेको थियो, तर ब्वाँसोले आन्द्रा भुँडी बाहिर निकाले जस्तै अब गर्दैन। चर्च भनेको चाहिँ ब्वाँसो भेडाको पाठासँग बस्नेछ अनि
अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ।
लेट्नेछ।
अनि बाछा, जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्।
बस्नेछन्। अनि
अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ।
7 पद पढ्नुहोस्।
अनि गाई र भालु सँगै चर्नेछन्, तिनीहरूका बच्चाहरू एकसाथ लेट्नेछन्।
चर्नेछन्, लेट्नेछन्।
अनि सिंहले गोरुले झैँ पराल खानेछ।
देख्नुभयो। अनि 8 पद,
दुध चुस्ने बच्चा साबे साँपको दुलाको छेउमा खेल्नेछ।
दुलाको छेउमा। अनि
अनि दुध छुडाइएको बालकले विषालु साँपको बिलमा हात हाल्नेछ।
9 पदमा पढ्दैछु, मेरो सम्पूर्ण पर्वत पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानी समुद्रले ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ भनेर चाहिँ 11 को शीर्षक पढ्नुहोस् त
ईसाईका पुत्रको शान्तिको राज्य।
अलिक जोडले।
ईसाईका पुत्रको शान्तिको राज्य।
हो, हेर्नुहोस् त, अब हम भन्नुहोस्, हाम्रो बिचमा परमेश्वरको राज्य आएको छ कि छैन? ल भन्नुहोस्। छ। अब परमेश्वरको राज्यलाई कस्तो बनाउनु पर्ने छ? यस्तो जहाँनिर ब्याकबाइटिङ छिर्कै नभएको, एउटाले अर्कोलाई कहिले नटोकेको, जहिले सबमिसिभ, जहिले सँगै बसेर हेर्नुहोस् त बसिरहेको। यस कारण त प्रभुले हामीलाई गरेका हुन्, हामीलाई यस्तो बनाएका हुन्। अब बाइबलले बताउँछ एउटा पशु एउटा पशु जस्तो चाहिँ हुनु भन्छ। फेरि एउटा पशु जस्तोको चरित्र चाहिँ राख्नु भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ आउनुहोस्, यहाँ चाहिँ मसँग पहिला पत्रुसको किताब, रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय अनि त्यसको 36 पद पढ्नुहोस्।
जस्तो लेखिएको छ, तपाईका निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडाहरू झैँ गनिदछौँ।
जस्तो लेखिएको छ, दिनभरि मारिँदछौँ, गनिदछौँ। अब के भेडाको चाहिँ चरित्र राख्नु अरे। सबजना सुन्नुहोस्। त्यस कारण त प्रभु यीशु मसीह संसारमा भेडाको गोठालो भएर आइदिनु भयो। भन्नु मतलब हामी सब कसैले यशैया 53 अध्यायको 6 पद पढिदिनुहोस् न। हामी प्रभुलाई नपाउँदा चाहिँ अर्को पनि एकपट्टि लाग्यो, अर्को पनि एकपट्टि लाग्यो, भेडा जस्तो क्या सबै खाडलभित्र जाने खालको हुन्छ, गोठालो बिनाको भेडा जस्तै हुन्छ। अनि प्रभु यीशु मसीह चाहिँ हाम्रो प्राणको गोठालो, आत्माको गोठालो हुनको लागि चाहिँ भेडाको गोठालो भएर आउनुभयो। पढ्नुहोस् त लु।
हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
बिराएका छौँ, लागेका छौँ। हेर्नु, हामी सारा संसारमा परमेश्वरलाई नचिनेको, उल्टा बाटो गएको भेडा एकपट्टि गयो भने सबै जान्छ अरे नि त, हो। भेडा चाहिँ एउटा खाडलमा गयो भने सबै खाडलमा पस्छ अरे। मान्छे पनि त्यस्तै हुन्छ, मान्छेले बुझेको हुँदैन। एउटा गाउँमा को गुरु निस्क्यो भने त्यसको खुट्टा ढुङढुङ पुगिहाल्छ, फेरि यता गुरुको गुरुआमा निस्क्यो भने त्यसको पनि खुट्टाको पानी खाइहाल्छ। मान्छे जता पायो त्यतै जान्छ। एक त्यसो भए आज चाहिँ हामीले के पाएका छौँ? भेडाको गोठाला पाएका छौँ। अब बाइबलले भन्छ हामीलाई भेडा जस्तो चाहिँ हुनु भन्छ। त्यो चाहिँ के भन्दा भने चाहिँ भेडाको चाहिँ एउटा स्वभाव हुन्छ। सुन्नुहोस्, बाख्राको पाठालाई जति नै पाल्नुहोस्, बाख्राको पाठालाई छेउमा ल्याएर तपाईँले एकछिन समाउनुहोस्, बाख्राको पाठा एकछिन पनि चुप लागेर बस्दैन, त्यसले प्या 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 गरेर कराइहाल्छ एक। तर भेडाको पाठालाई तपाईँ छेउमा ल्याउनुहोस्, छेउमा ल्याउनु मात्रै होइन, भेडाको पाठाको चाहिँ के के हुन्छ सुन्नुहोस्। उसको ज्याकेट हुन्छ, दामी ज्याकेट भन्नुहोस् त, उसको सुन्दरता भन्नुहोस् न, सुन्दरता। अब भेडाको चाहिँ ऊन हुन्छ, ऊन भनेको उसको ज्याकेट हो, उसको सुन्दरता पनि त्यही हो, उसको विन्टरमा सुत्ने ओछ्यान पनि त्यही हो, ओढ्ने लुगा पनि त्यही हो, उसको सुन्दरता पनि त्यही हो। तर तपाईँले भेडाको बच्चालाई छेउमा ल्याएर जब ऊन कत्रिने मान्छेले भेडाको ऊनलाई कत्रिन्छ, भन्नु मतलब म तेरो ज्याकेट लान्छु, म तेरो सम्मानलाई उडाइदिन्छु, तेरो सुन्दरतालाई उडाइदिन्छु, तँमाथि हानि पुर्याउँछु भन्यो भने भेडाको पाठा चुप लागेर बस्छ, प्या पनि गर्दैन। क्रिस्चियनले कहिले प्रतिवाद जनाउनु हुँदैन। फल्नाले मलाई यस्तो भन्यो, ढिस्काले मलाई यस्तो भन्यो, यहाँ अत्याचार गर्यो, त्यहाँ अन्याय गर्यो, कहिले भन्नु हुँदैन। प्रभु यीशु मसीह क्रुसमा जानुभयो, चुप लागेर मरिदिनु भयो, सहिदिनु भयो। जब हामीले यो कुरा बुझ्छौँ, प्रभु म जिन्दगीमा कहिले कम्प्लेन गर्दिनँ, कहिले प्या प्या गरेर कराउँदिनँ, मलाई तपाईँ आउनुभन्दा अगाडि भेडाको पाठा जस्तो बनाउनुहोस्, मेरो कतिवटा राम्रो राम्रो कुरा कसैले चोरेर लगिदियो भने पनि म चुपै लाग्न चाहन्छु भनेर हामीलाई चाहिँ भेडाको पाठो जस्तो हुन सिकाउँछ। त्यस कारण त अब प्रभु यीशु मसीहलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु होइन। मेरो पछाडि भन्नुहोस्, धर्म परिवर्तन गर्नु होइन भन्नुहोस् त। के हो त भन्दा बाइबलले बताउँछ, पहिला पत्रुस 2 अध्यायको 25 पदले भन्छ, हामी अघि चाहिँ भेडाको गोठालो बिना थियौँ, अब चाहिँ हाम्रो प्राणको गोठालो जिजस क्राइस्टकोमा आइपुग्यौँ भन्छ। त्यस कारण हामी चाहिँ अघि अस्ति प्रभुलाई नपाउँदा चाहिँ आज संसारमा कोही गोठालो थिएन हाम्रो, तर आज चाहिँ प्रभु यीशु मसीह हाम्रो गोठालो भेटाइहरू पढ्नुहोस्।
किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ हामी फर्केर आएका छौँ।
भड्किरहेका थियो। गोठाला, देख्नुभयो कस्तो गोठाला। अब यूहन्नाको किताबमा आउनुहोस्, यो पढेर हामी बन्द गर्छौँ। यूहन्नाको किताब 15 अध्याय अनि 13 पद।
आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
देख्नुभयो, आज संसारमा तपाईँ र मेरो निम्ति को मरिदिने है? प्रभु यीशु मसीह मरिदिनु भयो, क्रुसमा रगत बगाउनु भयो। त्यो रगतमा विश्वास गर्दा प्रत्येकले पापको क्षमा पाउँछ। त्यहाँबाट उसले धर्म चेन्ज गरेको हुँदैन। धर्म त संसारमा मान्छेले गरिरहेको छ, तर उसले भन्छ मेरो प्राणको गोठाला मलाई स्वर्ग पुर्याउने, मेरो आत्मालाई गोठाला स्वर्ग पुर्याउने मेरो प्रभु यीशु मसीह हुनुहुँदो रहेछ, विश्वास गर्छु भन्छ। यस कारण प्रभु यीशु मसीह चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। त्यो पद पढेर बन्द गरौँ। यूहन्नाको किताब 10 अध्याय 10 अध्यायको 11 पद पढिदिनुहोस्।
असल गोठालो म नै हुँ।
म नै हुँ।
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
ल कति सुन्दर हेर्नुहोस् त, यस्तो गोठालो पाएर पनि यस्तो घाम र पानी दिने, नाकमा सास दिने, हामीलाई निन्द्रा दिने, हाम्रो निम्ति प्राण दिने प्रभुलाई पाएर हामीलाई पशुको दर्जाबाट उठाएर सम्मान दिन चाहने प्रभु यीशु मसीहलाई पनि विश्वास गरेन भनेदेखि चाहिँ बाइबलले भनेको कुरा पुरा हुन्छ। हामी चाहिँ ढिटको ढिट भरै मरेका हुन्छौँ, ढिटको ढिट भरै मरेका हुन्छौँ। हामीले घुँडा टेक्न चाहेका हुँदैनौँ। याद गर्नुहोस्, घुँडा टेक्न नचाहनु पनि एकदमै ढिटपना हो। हामीलाई थाहा हुन्छ मैले ढाँटेको हो, चोरेको हो भनेर। चोरेको पापले गर्दा म स्वर्ग जान सक्दिनँ थाहा छ। क्रुसमा रगत बग्यो, यीशुको रगतले मेरो पापलाई धोइदिन्छ थाहा छ। तर पनि मानिलिन नचाहनु चाहिँ हामीहरूकोमा ढिटपन हुन्छ। प्रभुले गरेका हुन्, हामी यस्तै ढिट भएर नमरौँ। हामी जतिजना विश्वासीले प्रभुलाई पाएका छौँ, हामीहरूको पनि ब्वाँसोको चरित्र जानुपर्छ, हामीहरूको पनि कुकुरको चरित्र जानुपर्छ, हामी पनि भेडाको दर्जामा आइपुग्नुपर्छ, जहाँ हामी मर्नुभन्दा अगाडि अलिकति पनि कम्प्लेन हुनु हुँदैन। हाम्रो अलिकति पनि कम्प्लेन हुँदैन। कल्पना गर्नुहोस् न, एउटा बहिनी छ अरे अमेरिकामा, एउटा दाजु छ अरे, एउटा भाइ छ अरे अमेरिकामा, कहिले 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 कम्प्लेन गरेको सुनेन, कुनै पनि कुरामा अर्काको ब्याकबाइटिङ गरेको सुनेन। त्यो दिदी त्यस्तो थियो अरे, त्यो बहिनी त्यस्तो, त्यस्तो पो गवाई हुनुपर्छ त। अलिकति केही भयो गन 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 गर्नु, अलिकति केही भयो सानो समस्या हुँदाखेरि चर्च आएन अरे, मन दुखाएको छ अरे, अस्तिदेखि आउन छोड्यो अरे, फेरि बिस्किट बोकेर जानुपर्छ अरे, कस्तो खालको थियो। त्यसले गर्दा प्रभुले हामीलाई सहायता गरेको हुन्। ल सबैलाई जय मसीह।